यदि बोयफ्रेन्ड गर्लफ्रेन्डहरू झगडा गर्नुभएको छ भने यो ठाउँमा आउनुहोस्। जति चिच्याएर जति जे गरेर भलाकुसारी लडीबडी गरे नि कोही हुँदैन यो टाइममा चाहिँ। सबैजनालाई नमस्ते, welcome back my YouTube channel, it's me Thapa Babu 6 है। अनि आफ्टर लङ टाइम 7-8 महिनापछि बल्ल म भन्नाले 8-9 महिना नै धेरै भइसक्यो होला बल्ल घुमाउरी आएको है। म्याडमलाई लिएर आएको, यसो रमाइलो गराउनलाई। हेर्नु त कोही छैन, हामी दुईजना मात्रै। मिल्दैन कि आजभोलि त लान पनि यताबाट मिलेर त्यहाँबाट मिलेर।
पिकनिक खान आउने ठाउँ रहेछ।
पिकनिक स्पोट एरिया हो क्या। फोटो खिच्न मन लाग्थ्यो क्या।
झन् फेरि
भयो उतै खिचौँ न, ऊ त्यहाँ खिच्छ विशाल। धेरै पछि आएको तर रमाइलो रहेछ ठाउँ है, आनन्द चिल पारामा। तेजपत्ता हेर्नु कति धेरै, अरू रोपे पनि हुन्छ तेजपत्ताको साथै। कति पसिना बग्छ मलाई त, पसिना। यो कलर हो, यो कलरिङ गरेर नि यो नयाँ हो, देखाउनु त, यो कलरिङ भएको सबै नयाँ हो। अनि हामी आउने बेलामा चाहिँ अत धेरै नै भइसक्यो होला। लास्ट टाइम नगेन्द्र दाईसँग आएको थियो कि हाम्रो, नगेन्द्र दाईसँग कि जोन भाइसँग आएको थियो, त्यति त्यहाँभन्दा आएको थियो। तर दुवै पहिला पहिला कुनै बेला भिड हुन्छ, त्यो पिकनिक खाने टाइम हुन्छ नि, त्यति बेलामा चाहिँ एकदम वाइल्ड भिड हुन्छ, रमाइलो हुन्छ। योभन्दा अलि उता आर्मी क्याम्प पनि छ। पछाडि यता हुनुहुन्थ्यो दुईजना आन्टीहरू दिदीहरू गइसक्नुभयो। हेर्नुहोस् त यस्तो बवाल इन्भाइरोमेन्ट, कोही छैन, शान्त क्या, वाइल्ड शान्त शीतल, यस्तो सबै तेजपत्तै तेजपत्ता। जता बसिनुभयो जता जे गरे नि भयो है। अनि मैले त्यो पुल पनि देखाएको थिएँ क्या, पुलतिर नि जाऊँ, तर पानी चाहिँ सुकिसक्यो रहेछ। एकछिन डुलौँ अनि धेरै नै नबसौँ, यस्तो धेरै शान्त ठाउँमा धेरैको लागि बस्नु केही भएन। चाबी अफ होला, बाइकको चार्ज चाहिँ अफै छ है। बेलौतीको बोटहरू हाम्रो बौद्ध कुमारी फुपू
मेमोरी फुल भयो।
होइन, बौद्ध स्तूप यस्तो राम्रो हो माने पेमे हो। पानी त आरहेछ त, उताबाट आएको यो पुल हो, विशालटारको पुल है। अनि जे होस् राम्रो बनाएको देवचुली नगरपालिकाले।
नयाँ छ।
नयाँ भन्नाले नि 1-2 वर्ष त भइसक्यो होला। हेर्नुहोस् त यस्तो बबाल, त्यो मध्ये यहाँ नि छ बबाल चिज। खेलौँ एकछिन झुलौँ झुला। अनि तपाईँहरू कपल्सहरू टाढा टाढाबाट आउनुहुन्छ भने यो ठाउँमा आउन सक्नुहुन्छ है। अनि हातमा पिठी चाहिँ यो ठाउँमा त चिल छ दुईजना बस्नलाई। अनि तपाईँहरू यदि बोयफ्रेन्ड गर्लफ्रेन्डहरू झगडा गर्नुभएको छ भने यो ठाउँमा आउनुहोस्। जति चिच्याएर जति जे गरेर भलाकुसारी लडीबडी गरे नि कोही हुँदैन यो टाइममा चाहिँ। देखाउनु त हामी दुईजना बाहेक कोही छैन सबै। ल साथीहरू, यो चाहिँ बौद्ध स्तूपा अनि देख्न सक्नुहुन्छ, यो कोही छैन, कोही छैन भन्दा पनि हामी दुईजना चाहिँ छौँ है। यस्तो पसिनै पसिना भयो, धेरै भिडियो बनाउन यस्तो गर्मीमा के बनाउँ बोल्नै मन लागेन। झ्याला एकछिन हल्का हिँड्छ होला है। मच्छरले धेरै टोकेछ हौ, यसो बेलौती हेरेको छ, मच्छर धेरै लागेको रहेछ है। अनि त्यो भएर यो ठाउँमा धेरै नबसौँ, 2-3 ठाउँमा मच्छरले टोकिसक्यो, अब जाने एकछिनमा। ल साथीहरू, एकछिन 5-10 मिनटको बसाइपछि हामी चाहिँ निस्किन लाग्यो। लास्टै मच्छरले टोक्यो हेर्नुहोस् त, चक्कर लागेको भएर यस्तो पसिना भयो। हट, अब जान्छु है, त्यही भएर बस्दिनँ, जाने। अनि जे होस् रमाइलो भयो भनौँ न आजको दिन। खासमा चाहिँ यता यहाँ विशालतारा आउनुको कारण रिजन अर्कै छ है, मेन रिजन भनेको हाम्रो अर्कै छ। अनि उता आउँदा आउँदा यता नि किन नाम यस्तो चिल प्लेसमा भनेर अनि मेरो वाइफ चाहिँ यहाँ आएको थिएन क्या, कति नै आएको थिएन। अनि त्यही भएर कता हो भन्ने इच्छुक भयो होला नि त, अनि त्यही भएर लिएर आएको मैले। अनि त्यही यो ठाउँ कस्तो लाग्यो? ठाउँ राम्रो लाग्यो अरे, ओके। अनि
नेचुरल उयो क्या कटन हेर्नु न।
कटन होइन हौ यो, उसको त्यहाँ मै सिमलको बोट छ त, त्यसको ऊ हो क्या फल, त्यही भन्दा हुन्छ कटन।
कटन त हो नि।
आउनु त यता फोटो थम्बनेलको लागि। ल ओके, हामी चाहिँ अब बस्दिनँ। लामखुट्टेले टोकेर हैरान के, जङ्गलको लामखुट्टेले फेरि डेङ्गु सेङ्गु भयो भने त झ्याउ हुन्छ नि त होइन। त्यही भएर यो हाम्रो छोटो भिडियो, मेरो छोटो भिडियोलाई हेरेर धेरैभन्दा धेरै माया गरिदिनु होला है। ल ओके, जय नेपाल।